हार्दिक बधाई टिम जनकपुर। नेपालमा भएको पहिलो संस्करण नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर च्याम्पियन बन्यो। सुदूरपश्चिमको ठूलो स्कोर भए पनि उपाधि जनकपुरले जित्यो। 1 करोड 10 लाखको पुरस्कार। मैदानमा खेलाडीलाई समर्थकको भरिपूर्ण साथ मिल्यो। एनपिएल फाइनल हेर्न गएका प्रचण्ड र देउवा सँगै देखिए। बाजुरामा 5.2 म्याग्निच्युडको भूकम्प, मान्छेको भाग भाग। कालीकोटको महाबई 3 का वडा अध्यक्ष सिंहमाथि कुटपिट, टाउकोमा 7वटा टाँका। महोत्तरीमा डाँका समूहबाट पूर्व गाविस सचिवको हत्या गरियो। टाउकोमा गोली हानी हत्या गरिएको अवस्थामा गाडीभित्र पुरुषको शव भेटियो। मृत भेटिएका युवक प्रहरीका सहयोगी भएको खुलासा। घटना थप शंकास्पद बन्दै। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट प्रहरीकै हिरासतमा रहेका रवि र छविको मुद्दा भोलि आइतबार दर्ता गरिँदै। देउवा दम्पतिलाई 7 दिनभित्र चीनसँग वार्ता गरेर नेपाली भूमि कहाँ मिचिएको छ वार्ता गर्न भीम रावलको आग्रह। काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारमा लिप्त रहेका छन्। भ्रष्टाचार लुकाउन सरकार फेरिने अवस्था बनेको छ। हामी कठघरामा उभ्याउँछौँ भन्दै बाबुराम भट्टराईको चेतावनी। आज विश्व ध्यान दिवस। टुँडिखेलमा ध्यानमग्न भए देशका भिआइपी। हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम हुन नसक्ने केपी ओलीको तर्क। सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको प्रकाश मान सिंहको दावी। नेपाली काङ्ग्रेसलाई अब एक्लै चुनाव लड्न सक्ने बनाउने शेखर कोइरालाको प्रतिबद्धता। थुनामुक्त गराइदिन्छु भन्दै रकम असुली गर्ने 3 जना पक्राउ परे। एआईबाट भिडियो बनाएर गायिका समीक्षा अधिकारीको चरित्र हत्या। सिरियाका नयाँ नेताको टाउकोमा राखिएको 1 करोड डलर पुरस्कार अमेरिकाले हटायो। र जापानमा आग लागीमा परी 8 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 6 गते शनिबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, खेल खबर, एनपिएलको विजेता जनकपुर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेपालको पहिलो संस्करणको एनपिएलमा जनकपुरले ट्रफी उठाएको प्रसङ्गबाट। नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेलमा सुदूरपश्चिमलाई स्तब्ध पार्दै जनकपुरले उपाधिमाथि कब्जा जमाएको छ। यसअघि दुईचोटि जनकपुरलाई हराएको सुदूरपश्चिम फाइनलमा भने 5 विकेटले पराजित हुन पुग्यो। 185 रनको दमदार लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। टोलीको लागि लाहिरो मिलन्था नायक बने। उनले मात्र 49 बलमा सर्वाधिक 87 रन बनाए। उनले यस क्रममा 9 चौका र 4 छक्का प्रहार गरे। प्रतियोगितामा उनको यो दोस्रो अर्धशतक थियो। यही अर्धशतक सँगसँगै उनले टिमलाई ट्रफी दिलाएका छन्। खेलमा जनकपुरले विस्फोटक सुरुवात गरेको थियो। आसिफ शेख र मिलन्थाले अर्धशतकीय साझेदारी गरे। उनीहरूले 7 ओभरमा 73 रन जोडेका थिए। कप्तान शेख 19 बलमा 33 रन बनाउँदै आउट भए। उनले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। यसअघि टस जितेर किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिला ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। खेलमा ओपनर द्वय विनोद भण्डारी र सेफ अली जेबले टोलीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। दुई ब्याटरले पहिलो विकेटको लागि शतकीय साझेदारी गरे। उनीहरूले 117 रन जोडे। टोलीको लागि यो पहिलो शतकीय साझेदारी थियो, तर मध्यम क्रमका ब्याटर नचल्दा टिमले हार बेहोर्नु परेको छ। भण्डारीले 41 रनको योगदान दिए। उनले 31 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। जेबले 41 बलमा 69 रन जोडे। उनले 8 चौका र 2 छक्का प्रहार गरे। उनले 64 रनको अवस्थामा जीवनदान पनि पाएका थिए, तर लामो समयसम्म त्यो जीवनदानलाई प्रयोग गर्न सकेनन्। जनकपुरको लागि फेरि एकपटक ललित राजवंशीले किफायती बलिङ गरे। उनले 4 ओभरमा 1 मेडन सहित 15 रन खर्चेर 1 विकेट लिएका हुन्। सबैको आशाको केन्द्र रहेका दिपेन्द्र सिंह एरीले भने आज खासै उपलब्धि गर्न सकेनन्। ललित राजवंशी प्रतियोगिताकै सर्वाधिक विकेट लिने खेलाडी पनि बनेका छन्। उनले 10 खेलमा 17 विकेट लिएका छन्।
यता नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगै बसेर मज्जा लिएका छन्। सँगसँगै रमेश लेखक पनि खेल हेर्नकै लागि त्रिवी क्रिकेट मैदान पुगेका हुन्। फाइनल हेर्नको लागि नेतादेखि मन्त्रीसम्मका उच्च पदस्थहरू त्रिवी मैदानमा उपस्थित भएको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले बताएका छन्। मधेस प्रदेशको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिएको जनकपुरले आज शनिबार सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै इतिहासमा नाम लेखाउन सफल भएको हो। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी हात पारेको छ। बाजुरामा भूकम्प गएको छ। बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर आज शनिबार भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार भूकम्पको तीव्रता 5.2 म्याग्निच्युड मापन भएको छ। भूकम्प गएपछि मानिसहरू घर बाहिर निस्किएका थिए। भूकम्पले मानवीय क्षति भएको जानकारी नआएको वडा अध्यक्ष गौरी सार्कीले जानकारी दिए। भूकम्प आएपछि मानिसहरू बाहिर निस्किएका थिए। केही घरहरू चर्किएको र भत्किएको भन्ने खबर आएको छ। त्यसको विवरण सङ्कलन हुँदैछ। भूकम्पकै कारण सञ्चार सम्पर्क टुटेको पनि बताइएको छ। फोनमा नेटवर्क आएको छैन, त्यसैले सबैतिरको अवस्थाको बारेमा जानकारी लिन अप्ठ्यारो भइरहेको छ। जानकारी पाएका ठाउँहरूमा मानवीय क्षति भएको छैन, वडा अध्यक्ष सार्कीले जानकारी दिएका छन्। कालीकोटको महाबे गाउँपालिका 3 का वडा अध्यक्ष पदमबहादुर सिंहलाई स्थानीय युवाको समूहले कुटपिट गरेका छन्। आफ्नै घरमा बसिरहेको बेला 4 जनाको समूहमा आएका युवाले कुटपिट गरेको गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले निकालेको विज्ञप्तिमा उल्लेख रहेको छ। गाउँपालिकाले घटनाको निन्दा गर्दै अनुसन्धान गरी कारबाही गर्न अनुरोध गरेको छ। वडा अध्यक्ष सिंहको टाउकोमा 7वटा टाँका लगाइएको छ। उनको स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचार गराइएपछि थप उपचारको लागि जिल्ला अस्पताल कालीकोट पठाइएको छ। महोत्तरीमा डाँका समूहले पूर्व गाविस सचिवको लुटपाटपछि हत्या गरेको छ। सो समूहले मनरा सिसुवा नगरपालिका 4 साँडाका 70 वर्षीय सुशील झाको हत्या गरेको प्रहरीले जनाएको छ। आज शनिबार बिहान करिब 4 बजे 7-8 जनाको संख्यामा आएको लुटेरा समूहले लुटपाटपछि झाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल प्रसाद जयसवारले जानकारी दिएका छन्। हत्या गरिएका झा पूर्व गाविस सचिव भएको बताइएको छ। डीएसपी जयसवारले अहिले घटनास्थलमा आफूहरू पुगेको र अनुसन्धान जारी रहेको जानकारी दिएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा गोली हानी हत्या गरिएको अवस्थामा एक पुरुषको शव भेटिएको छ। सडक छेउमा रोकिराखेको कारभित्र मृत भेटिएका युवक प्रहरी कार्यालयका सहयोगी रहेको खुलेको छ। बाराका प्रहरी प्रमुख एसपी महेन्द्र खड्काले कारभित्र मृत अवस्थामा भेटिएका युवक राजकुमार रुम्बा भएको बताए। उनका अनुसार जितपुरका रुम्बा सिमरा एयरपोर्टमा कार्यालय सहयोगीको पदमा कार्यरत थिए। रुम्बा बागमती प्रदेश 01028 च 7616 नम्बरको कारभित्र मृत अवस्थामा भेटिएका हुन्। उक्त कार सिमरा एयरपोर्टमा कार्यरत राष्ट्रिय अनुसन्धानका इन्सपेक्टर श्रीकान्त तिवारीको रहेको बताइएको छ। मृतक रुम्बाले इन्सपेक्टर तिवारीबाट गाडी मागेर बाहिर निस्केका थिए। रुम्बाको टाउकोमा चोट देखिएको छ, रगत पनि निस्केको छ। घटना शङ्कास्पद भएकाले थप अनुसन्धान अगाडि बढेको बताइएको छ। सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले हिजो शुक्रबार पोखराको सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। यसअघि अदालतबाट मुद्दा चलेका जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको जिल्ला अदालत कास्कीका निमित्त श्रेष्ठदार खेमनारायण लामिछानेले जानकारी दिए। प्रहरी हिरासतमै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छवि जोशी सहित नेचरका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध भने मुद्दा दर्ता भएको छैन। उनीहरू विरुद्ध भोलि आइतबार मुद्दा दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बचतकर्ताले दिएको उजुरीको आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पुर्जी जारी गरेको थियो। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा लगायत दर्जनौ फरार रहेका छन्।
नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले चिनिया सहयोग परियोजना विरोध गर्नुपर्ने विषय नै नभएको स्पष्ट पारेका छन्। उनले भने, बीआरआईमा के छ र विरोध गर्नुपर्ने? अस्ति भएको सम्झौता पनि पढे, त्यसमा के लेखेको छ त? नेपालको कानुन भन्दा माथि चीनको कानुन भनेर लेखेको छ र उनले प्रश्न गरे। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले चीनसँग नेपालको सीमा विवाद नभएको प्रश्न पारेका छन्। पत्रकार धमलाले चीनसँग पनि नेपालको सीमा विवाद छ नि भनेर सोधेको प्रश्नमा रावलले कहाँ छ भन्दै प्रति प्रश्न गरे। पत्रकार धमलाले हुम्लामा छ नि भनेर राखेको अर्को प्रश्नमा उनले हुम्लामा भए तपाईले साह्रै महत्त्वपूर्ण प्रश्न कोट्याउनु भयो। त्यतिबेला कर्णाली प्रदेशका मुख्यमन्त्रीले त्यहाँ चाहिँ चीनले नेपालको भूभागमाथि हस्तक्षेप गरेको छ आदि इत्यादि भन्नुभएको थियो। मैले त्यतिबेला नै भनेको थिएँ। त्यसो भनेपछि माथि तपाईँकै पार्टीको व्यक्ति देशको नेतृत्वमा हुनुहुन्छ, उहाँले किन हेर्नुहुन्न मैले भनेको थिएँ। अहिलेका परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र काङ्ग्रेसका शेरबहादुर देउवा तिनैजनालाई एक ठाउँमा राखेर भन्छु, किनभने त्यतिबेला नेपाली काङ्ग्रेसले वक्तव्य पनि दिएको छ। म यहीँबाट सार्वभौम नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु, चीनले नेपालको अतिक्रमण गरेको सम्बन्धमा परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा, यो सरकारमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत उहाँहरूले तुरुन्त त्यो जग्गा कहाँ मिचेको, के मिचेको 7 दिनभित्र तपाईँको यही सञ्चार माध्यमबाट भन्न चाहन्छु। अध्ययन गरेर चीनसँग वार्ता गर्नुहोस्, कसले रोकेको छ? भीम रावलको प्रश्न रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त भएको बताएका हुन्। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कालाई आरोप लगाउने काम भएको बताए। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताए। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताए। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताए। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई लुट्ने काम भइरहेको भन्दै उनले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता गरेका छन्। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस आज नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले मनाएका छन्। डिसेम्बर 6 2024मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। विश्व ध्यान दिवसको अवसरमा विश्वव्यापी रूपमा 32 घण्टासम्म लगातार ध्यान कार्यक्रम आयोजना गरिने भएको छ। राष्ट्रसङ्घले ऐतिहासिक मान्यता दिई हरेक वर्ष डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाउने निर्णयको यस क्षेत्रमा काम गर्ने विभिन्न संस्थाले स्वागत गरेका छन्। नेपाल सरकारले पनि आज ध्यान दिवस मनाएको छ। यस अवसरमा देशभरका योग, ध्यान लगायत आध्यात्मिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपाल सरकारले पनि आज ध्यान दिवसको अवसरमा काठमाडौँ स्थित टुँडीखेलमा ध्यान कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष ओली लगायत उच्च पदस्थ नेताहरू सहभागी भएका हुन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिको रूपमा अपनाउनु पर्ने बताएका छन्। विश्व ध्यान दिवस 2081 को अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजित कार्यक्रममा बोलेका उनले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनको साथ ध्यान र योगलाई अपनाउनु पर्नेमा जोड दिए। सभ्य संस्कृति र सकारात्मक चिन्तनको साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने बताए। ध्यान प्राकृतिक ढङ्गले सचेत मानव जातिले प्रयोग गरेको र सभ्यताको मुहान भएको ओलीको तर्क रहेको छ। मुलुकलाई निरोगी नेपाल बनाउने सरकारको संकल्प पूरा गर्न पनि ध्यान र योगलाई नियमितता दिन आवश्यक रहेको छ। उनले भने, नियमित सही आहार विहार गरेर हामीले आरोग्य जीवन बिताउनु पर्छ। सकभर बिरामी परेर उपचारको लागि अस्पताल जानु नपरोस् भन्ने सोच राख्नु पर्छ। स्वास्थ्य र शान्तिमय विश्व निर्माणमा हामी सबै लाग्नुपर्छ। सरकारको तर्फबाट ध्यान र योगको लागि गर्नुपर्ने काममा मेरो ध्यान पुगेको छ। स्वार्थीपन त्यागेर एकाग्रमा ध्यान गर्नु हरेक समस्याको समाधान हुने ओलीको तर्क रहेको छ। सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले अहिलेको व्यवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको दावी गरेका छन्। काङ्ग्रेस थाहा नगर कार्य समितिले आज शनिबार आयोजना गरेको कार्यक्रममा बोलेका उनले राजनीतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धिको मार्फत अवस्था सुधार्न सरकारले काम गरिरहेको बताएका छन्। उनले भने, पछिल्लो निर्वाचनपछि बनेका सत्ता गठबन्धन लामो समय नटिक्दा जनतामा बढेको निराशा चिर्नको लागि अहिलेको सत्ता गठबन्धन बनेको हो। राजनीतिक स्थिरता र स्थायित्वको लागि अहिलेको सरकार बनेको र सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक्लै लड्न सक्ने बलियो पार्टी बनाउने प्रतिबद्धता गरेका छन्। सुदूरपश्चिमका नेता तथा कार्यकर्तालाई सम्बोधन गरेका नेता कोइरालाले अबको दिनमा पार्टीभित्र अन्याय हुन नदिने भन्दै त्यसको जिम्मा आफूले लिने बताए। सुदूरपश्चिमको 3 दिने भ्रमणको क्रममा रहेका कोइरालाले जिल्लाका नेता कार्यकर्ताहरूलाई आश्वस्त पार्दै भने, म सबैलाई समान र उचित अवसरको लागि पार्टीभित्र लडिरहेको छु। विगतमा तपाईहरूमाथि अन्याय भएको छ, उचित अवसर पाउनु भएको छैन। तपाईहरूको पीडा मैले बुझ्छु। अब 15औं महाधिवेशनपछि न्याय हुन्छ। म कसैलाई पक्षपात गर्दिन, तर यसको लागि तपाईहरूको सहयोग चाहिन्छ। कोइरालाले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई लक्षित गर्दै महाधिवेशन समयमा नै गर्नुपर्ने बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणमा गम्भीर बन्न उनले आग्रह गरे। उनले भने, यति शक्तिशाली सरकार असफल बन्ने छुट छैन, सफल बन्नै पर्छ। तर सरकारको कार्यशैली भने सन्तोषजनक नभएको बताएका उनले आफू नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री बनेकाहरूको कार्यशैलीबाट सन्तुष्ट नरहेको बताएका छन्। प्रहरीको थुनामा रहेका थुनुवालाई मुक्त गराइदिने भन्दै रकम असुली गर्ने 3 जना पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 1बाट लागु औषध मुद्दामा प्रहरी हिरासतमा रहेका एक थुनुवालाई थुनामुक्त गरिदिन्छु भनी परिवारजनबाट रकम असुली गरेको आरोपमा गौरीगंगा नगरपालिका 7 का 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउदलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सहप्रवक्ता दर्शन खड्काका अनुसार उनीहरूले थुनुवाका परिवारका सदस्यहरूबाट 39,500 भारू लिएका थिए। अन्य रकम थुनुवालाई छुटाएपछि लिने भनी मोलमोलाई भएको समेत खुल्न आएको छ। उनीहरूलाई आवश्यक कारबाहीको लागि हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी गराएको छ। समीक्षा अधिकारी पछिल्लो समयकी व्यस्त गायिका हुन्। मेला महोत्सवदेखि विदेशसम्मका कार्यक्रममा उनको उच्च माग रहेको छ। अघिल्लो साता मात्रै उनी बहराइनमा आफ्नो प्रस्तुति दिएर स्वदेश फर्किन् भने स्वदेश फर्किए लगतै शुक्रबार बुटोल पुगिन्। उनी बुटोलमा आयोजित एक मेलामा प्रस्तुतिको लागि त्यहाँ पुगिन्। विभिन्न अप्ठ्यारा परिस्थितिलाई पार गर्दै अघि बढिरहेकी समीक्षाको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल गराएको पाइएको छ, जुन भिडियो वास्तविक नभएर एआईको प्रयोग गरेर बनाइएको हो। यसबारे जानकारी पाएपछि शनिबार समीक्षाले आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिने बताएकी छन्। उनले भनिन्, एआई प्रयोग गरेर मेरो चरित्र हत्या हुने भिडियो बनाएर भाइरल गरिएको देखे। यत्तिकै सृजनशीलता र समय राम्रो काममा खर्चिएको भए तपाईहरू जसले भिडियो बनाएको वर्तमान र भविष्य उज्जवल हुने थियो। मैले पनि कानुनी उपचार खोज्नु पर्ने थिएन। साइबर ब्युरो जाँदैछु, समीक्षाले लेखेकी छन्। अमेरिकाले सिरियाका नयाँ नेता अहमद अल सराको टाउकोमा राखिएको इनाम हटाएको छ। अहमद अल सरामाथि अमेरिकाले $1 करोड इनाम राखेको थियो। अमेरिकाले वरिष्ठ कूटनीतिज्ञ र हयात तहरिर अल शामका प्रतिनिधिहरूसँगको भेटपछि यो कदम चालेको हो। अहमद अल सरा विद्रोही समूह हयात तहरिर अल शामका प्रमुख हुन्। अमेरिकी सहायक विदेश मन्त्री बारबरा लिफले सराफसँगको वार्ता धेरै फलदायी भएको र सरा निकै व्यवहारिक भएको बताएकी हुन्। सिरियाली राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाएपछि अमेरिकी प्रतिनिधि मण्डल सिरिया पुगेको थियो। अमेरिकाले अझै पनि अहमद अल सराको संगठन हयात तहरिर अल शामलाई आतंकवादी संगठन मानेको छ। अहमद अल सराको संगठन हयात तहरिर अल शामको अल कायदासँग सम्बन्ध रहेको छ। त्यसैले अमेरिकाले उनीमाथि $1 करोडको इनाम पनि राखेको थियो।
जापानमा आज शनिबार आगलागीमा परी 8 जनाको मृत्यु भएको छ। टोकियोको दक्षिणी भागमा रहेको युकोसुकामा रहेको दुई तले घरमा बिहान आगलागी भएको हो। उक्त आगलागीमा 92 वर्षीय पुरुष र उनकी 89 वर्षीय श्रीमतीको मृत्यु भएको जनाइएको छ। सोही सहरको दुई तले अपार्टमेन्टमा आगलागी हुँदा 68 वर्षीय महिलाको मृत्यु भएको छ। दक्षिण पश्चिम जापानको फुकुओकामा रहेको एउटा घरमा बिहानै अर्को आगलागी भएको थियो, जहाँ दुईजनाको शव फेला परेको छ। घरका 5 जना मध्ये 3 जना फरार र 2 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।